सेन्दियाङ कृषि फार्ममा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म यहाँ कृषि फार्ममा चाहिँ देखाउँदैछु। नजिकै लिचीको बिरुवा छ, त्यो बिरुवामा झपक्क फुल खेलेको छ, हेर्नुहोस् होइन, देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ फल पनि लागेको छ, तर हेरौँ कतिको अडिन्छ। अनि यसलाई चाहिँ औषधिहरू लाउनुपर्छ जस्तो छ, किनभने कमिला किराहरूले बेसी फुलहरू झार्छ नि त, खान्छ, अनि थोरै मात्रै फल रहन्छ। पोहोर पनि त्यस्तै भएको थियो। एकदम मिठो छ है यहाँको चाहिँ, दामी छ। अनि तपाईँहरूलाई पाठापाठी चाहिएमा, सुँगुरको पाठापाठी चाहिएमा सम्पर्क गर्नुहोस् हामीलाई। विशेष गरी धरान वरिपरि रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पर्क फोन नम्बर रहेको छ। ठेगाना पनि धरान 5 8 टार, धरान नजिकै। अनि देख्न सक्नुहुनेछ, त्यहीँ छ धरान होइन, यहाँ धरान हो यो, त्यस्तो छ है साथीहरू। अनि यता पानमारा, ठेङ्गाबारी, खैरेनी, अनि यहाँ सानो कृषि फार्म। हेर्नुहोस् है लिची फुलेको, लिचीको दाना पनि लागिसकेको रहेछ। यो चाहिँ एकदम मिठो फल्छ कि यहाँको लिची। अनि आया आया अनि यसलाई तपाईँहरू के भन्नुहुन्छ होइन? यो चाहिँ मैले चाहिँ अब यतै आएर मात्रै थाहा पाएको यो खानुहुन्छ भनेर। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? आफ्नो ठाउँ परिवेश अनुसारको आफ्नो नाम हुन्छ अरे। मैले दुईवटा नाम चाहिँ यहाँनिर सुनिसकेको छु, तर ठ्याक्कै के हो के हो थाहा छैन, फेरि अहिले भन्ने बेलामा चाहिँ थाहा छैन। त्यस्तो छ। अनि सानै बोट भए पनि टन्नै लिची फुलेको छ। अहिले चाहिँ मैले तलबाट खिचेको छु, माथिबाट हेर्दा झन् राम्रो छ है लिची। यो पनि माउ पाल्नुको लागि। अनि यो बिर हो, यसलाई चाहिँ बिर राखेको अहिलेलाई चाहिँ माउ पाल्नुको लागि नै होइन राखेको साथीहरू। अनि यो मल चाहिँ मैले तयारी गर्दैछु। अनि यहाँ साथमा यो पनि माउ नै हो है, माउ हो। अनि ऊ त्यहाँ पर चाहिँ पोल्ट्री कुखुराको चाहिँ खोर बनाउँदैछौँ अहिलेलाई। हामीले माउ पाल्नुको लागि हामीले तयारी गर्दैछौँ यसलाई। यो पनि ठुलो खालके नै हो, ठुलो नै हुन्छ यो चारो। अनि हाम्रो फार्म चाहिँ यसरी बनाएको छौँ, योभन्दा धेरै पहिला पनि देखाएको। अनि यो कृषि सहकारीबाट चाहिँ यो हामीलाई उपहार दिनुभएको होइन। अनि यहाँ उता उता पनि छ है, कुखुराहरू पनि छ। यो चाहिँ अघि लटको, यो चाहिँ खसी बनाएर चाहिँ बसिसकेको छ। यो मासुको लागि तयारी हुँदैछ। अनि यो चाहिँ भाले पोथी होइन, यो चाहिँ पोथी, अनि त्यो चाहिँ भाले देख्न सक्नुहुनेछ। यिनीहरूलाई चाहिँ यसरी राखेको छौँ आज चाहिँ। अनि यो चाहिँ खोरहरू चाहिँ सफा गर्नुपर्छ नि त बेला बेला। अनि यहाँ देख्न सक्नुहुनेछ, यो फेरि अर्कै खालको सुँगुर हो, हेर्नुहोस् होइन, यसलाई चाहिँ यसरी यसरी घोप्दिने चाहिँ कान लुक्ने, कानले चाहिँ आँखा छोप्छ यसले चाहिँ। अनि यिनीहरूले जोडी हो। यो चाहिँ बाली लागिसकेर चाहिँ यसलाई उयो हुन लागेको छ, बच्चा जन्माउनु लागेको छ। अनि यो पनि बच्चा जन्माउनेवालै हो, यो बच्चा जन्माउनु लागेको छ। यो कति 2-4 दिन छ होला सायद यसको, हेर्नुहोस्। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो पाठा ठिक्क छुटाउने बेला भइसकेको छ, हेर्नुहुन्छ। यो पाठा छुटाउने बेला भइसकेको छ यसको चाहिँ। अनि उसको माउ चाहिँ यो हो। अनि यहाँ चाहिँ एउटा भाले छ, यो चाहिँ निकै ठुलो ठुलो नै छ। यो चाहिँ छुटाउने बेला भइसकेको। साथीहरू तपाईँहरूलाई पनि आवश्यक छ भने, कसैले पाल्नुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला हामीलाई सेन्दियाङ कृषि फार्ममा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ हामीले फार्म स्टार्ट गर्दाखेरि सुरुमा लिएको पाठा थियो त्यतिखेर। अहिले माउ सुँगुर यो बुढी भइसक्यो, बुढीभन्दा पनि त्यति धेरै बुढी पनि छैन। यसले चाहिँ राम्रो पाठाहरू उत्पादन गर्छ। हेर्नु न कलर, पाठाको कलर साथीहरू, यसकै बच्चाहरू हो यो सबै होइन। कहाँ कहाँ छ? यता पनि छ, यहाँ पनि छ, यसकै पाठाहरू हो। यहाँ दुलो छ, यसरी आउँछ। अनि यसको पाठा हो। अनि माउले चाहिँ दुध नदिएर चाहिँ दुध खोज्दैछ, दुध लुकाइरहेको छ नि त पाठा के अरे माउले, त्यही भएर दुध खोज्दैछ। अनि बच्चा के अरे माउलाई चाहिँ बेसी झिझो लागेर यसरी लुकाएर बस्छ है सुँगुरहरूले चाहिँ।
Hello hello.
बिचरा एउटा माउलाई यत्रोजनाले टोक्दा त नि माउ पनि सानो भए पो वल्लो छेउ पल्लो छेउसम्म छ। लम्बाइ नाप्नु हो भने 6 फिट 6.5 फिट जस्तो छ के। हेर्नुहोस् बच्चा बाजेको नबाच्छ है, फर्काउँदैछ फर्काउँदैछ बच्चा। अब एकछिनपछि शान्त हुन्छ। खै पाङ्ग्रे त कहाँ छ? ओ त्यहाँ रहेछ, निस्क्यो उठ्यो। हेर्नु यताबाट कुद्दै कुद्दै आउँछ। बुढो आयो। एउटा अन्डा छ। अनि सानो सानो चल्लाहरू चाहिँ यो छिमले छिमले छ क्या। यो तिनवटा माउ छ, तिनवटा लोकल माउले चाहिँ के भन्छ अन्डा एकैचोटि पार्छ। अनि एकैचोटि ओथ्रा नै बसेर चाहिँ अनि चल्ला निकाल्छ। अनि चल्ला निकाल्ने बित्तिकै हामी फेरि फाल्टै सेफ जग्गामा चाहिँ राख्छौँ। अनि राखेर चारो दाना चारोहरू दिन्छौँ। दाना चारो दिइसकेपछि अनि फेरि अन्डा पार्न थाल्छ उसको माउले चाहिँ। अनि स्टेप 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 गर्दै हुर्केको हो। हेर्नु यो पनि एउटै माउको चल्लाहरू उनीहरू सबै लगभग कति 30-32वटा छ लोकल कुखुराहरू है।